नमस्ते, नेपाल कम्प्युटर कोर्स.कममा यहाँलाई स्वागत छ। म सन्तोष तामाङ भने आज म यहाँलाई फोटोसपबाट कसरी ब्यानर बनाउने भन्ने बारेमा सिकाउन जाँदैछु। धेरै साथीहरूको प्रतिक्रिया र धेरै साथीहरूले भन्नुभएको एउटै शैली छ कि तपाईँले फोटोसपमा ब्यानर कसरी बनाउने भन्ने बारेमा टिप्स दिनुभयो भने अझ हामी आभारी हुने थियौँ भन्ने शब्दहरू मैले बारम्बार सुन्ने गरेको छु। र योभन्दा अगाडि मैले फोटोसपमा ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने र एनिमेसन कसरी बनाउने भन्ने बारेमा यहाँलाई सिकाएको थिएँ भने आज म यहाँलाई सानो छोटो मिठो कसरी टेस्ट लेख्ने, कसरी नेपाली टेस्ट लेख्ने र त्यस हामीले ब्यानर कसरी बनाउने भन्ने बारेमा म यहाँलाई भन्न गइरहेको छु। कृपया हेर्नुहोला ध्यान दिएर। तपाईँले सन्तोष तामाङको साथमा हुनुहुन्छ www.nepalcomputercourse.com र यसै गरी म यहाँलाई फर्स्ट प्रथम फोटोसप खोल्न चाहन्छु। त्योभन्दा अगाडि यहाँले एउटा फोटो ल्याउनु होला, जसरी यहाँले यसरी ल्याउन सक्नुहुन्छ। मैले यहाँ एउटा फोटो ल्याएर राखेको छु र तपाईँले अरू फोटो गुगलमा गएर खोज्न पनि सक्नुहुन्छ। तसर्थ म आज यहाँलाई तपाईँ आफूले एउटा फोटो पनि क्रिएट गर्न सक्नुहुन्छ, जसको लागि तपाईँ फाइलमा जानुहोस्। त्यसरी तपाईँले न्यूमा गएर एउटा न्यू एसेसमा जानुहोस् र त्यहाँ गएर तपाईँले जुनै यहाँ तपाईँलाई भनेको हुन्छ युजिङ पेपर, इन्टरनेट पेपर, तपाईँ कुन साइजमा राख्न चाहनुहुन्छ त्यो तपाईँले राख्न सक्नुहुन्छ। मैले अहिले तपाईँलाई अनलिमिटेड साइज राख्छु, मेरो आफ्नो साइज मैले 722 राखेँ र मैले 216 राखेँ र यसमा मैले 722 माथि विड्थ र हाइट 260 मात्र, यसमा केही राख्नु पर्दैन, यसमा आरबिसीमा केही राख्नु पर्दैन र यसमा पनि खासै केही नराख्दा हुन्छ र विड्थमा पनि तपाईँलाई खासै केही नपर्ला र मैले यसलाई ओके गरेँ। गरिसकेपछि अब तपाईँले यहाँ देख्नुहुन्छ यो ब्यानरमा देख्नुभयो र यो मैले तपाईँलाई देखाएँ ताकि यो फेसबुक पेज कभरमा पनि समथिङ यही ब्यानरको युज हुन्छ, त्यस कारणले गर्दा मैले तपाईँलाई देखाएँ। र यसलाई कलर हाल्नको लागि तपाईँले यतापट्टि देख्नुभएको छ मेरो माउस स्क्रोल धेरै फास्ट चल्यो होला माउस, यहाँले ध्यान दिएर हेर्नुहोला। ब्याकग्राउन्ड यसलाई राइट क्लिक गर्नुहोस् र तपाईँले लाइट फ्रम ब्याकग्राउन्डमा क्लिक गर्नुहोस् र यसमा तपाईँले लाइट 0 देख्नुहुन्छ, यहाँ केही नलेख्नुहोस्, बस तपाईँले ओके गरिदिनुहोस्। गरिसकेपछि तपाईँ के आउँछ, यहाँ लाइट 0 आउँछ। यस कारणले गर्दा फेरि यसलाई राइट क्लिक गर्नुहोस् र बेन्डिङ अप्सनमा क्लिक गरी तपाईँले यहाँ अलिकति माथि सार्नुहोस् र धेरै ध्यान दिएर हेर्नुहोला। मैले छिटो छिटो चलाएन भन्नुहोस्, किनकि आफ्नो कम्प्युटरको स्पिडमा भर पर्ने कुरा हुन्छ, त्यस कारणले गर्दा मैले यसरी नै चलाउँछु। र यहाँ तपाईँले देख्नुहुन्छ धेरै अप्सनहरू, त्यसमध्ये तपाईँलाई म यहाँ कलरमा टिक लाउन साथ तपाईँले यहाँ रेड ब्याकग्राउन्डमा देख्नुभयो। जस्तै मैले यसलाई यहाँबाट टिक हटाइसकेपछि यो फेरि व्हाइटमा तपाईँले देख्नुहुन्छ। जस्तै यो त भयो रेड र व्हाइटको कुरा। र दोस्रो यहाँले देख्नुहुन्छ कि ग्रेडियन्ट ओभरसिन, यसमा तपाईँले देख्नुहुन्छ कि यसमा मैले क्लिक गरिसकेपछि तपाईँले हरेक ब्याकग्राउन्ड आफ्नो आफ्नो सिस्टममा देख्नुहुन्छ। त्यति मात्र भएन, यहाँले सानो यो आइकन जहाँ तपाईँले सेटिङ जस्तो एउटा चिन्ह देख्नुहुन्छ, यसमा तपाईँले हरेक कुराहरू जस्तै ग्राफिक टोनिङ तपाईँले आफूले पाउन सक्नुहुन्छ। ओके गरिदिनुहोस्। ग्राफिक टोनिङ कस्तो राख्ने भन्ने विषयमा यहाँले यसरी पाउनुहुन्छ। जस्तै गरेर यस्तै गरेर यहाँले धेरै इफेक्टहरू पनि राख्न सक्नुहुन्छ। जस्तै यहाँ मैले तपाईँलाई देखाएको छु, यहाँ हेर्दै जानुहोला। यसरी यहाँले इफेक्ट राख्न सक्नुहुन्छ। र मैले अहिले HTML colour 1मा राख्छु, तपाईँलाई यसमा देखाउँछु र यसलाई ओके गरेँ र यसमा पनि मैले ओके गर्नै पर्छ। अब ओके गरेँ र यो साइजमा आयो। अब हामीले यो जुन टिक आइरहेको छ नि यहाँ देख्नु भइरहेको होला, जस्तै तपाईँले किन आउँछ भन्दाखेरि हामीले कुनै पनि ब्याकग्राउन्डलाई लिएर आएका छौँ र यसमा हामीले व्हाइटमाथि ब्याकग्राउन्ड कलर थपेका छौँ, त्यस कारणले यो रुल्स आउने नै गर्छ। र यसलाई कसरी हटाउने भन्दा पहिले प्रथम तपाईँले कन्ट्रोल भी किबोर्डबाट अथवा यहाँ देख्नुहुन्छ त्यसले मुभ टुल भी यसमा क्लिक गर्नुहोस् र एप्लाई गरिदिएपछि तपाईँले माथि सो ट्रान्सपेरेन्ट कन्ट्रोलमा टिक हटाइदिनुहोस्। त्यसपछि यो पनि हट्यो। यो त मैले एउटा ब्याकग्राउन्ड बनाउन सिकाएँ, एउटा यो यस्तै छ र यसलाई मैले हटाउँछु र फेरि म एउटा ब्याकग्राउन्ड ल्याएर देखाउँछु। ओपन, तपाईँले कन्ट्रोल पी दाब्दा नै हुन्छ। र मैले अहिले यहाँ तपाईँलाई एउटा ब्याकग्राउन्ड अघि सानो एउटा पिस ल्याएर देखाएको थिएँ, त्यो म यहाँ हाल्न चाहन्छु र यसरी ल्याएँ र यसलाई म अलिकति ठुलो साइजमा बनाउन चाहन्छु भन्नाले यो धेरै सानो छ। म यहाँलाई गुगलमा नै एउटा पर्सनल इमेल खोजेर देखाउने थिएँ र यहाँ म तपाईँलाई देखाउँछु, हेर्नुहोला। जस्तै म मेरो आफ्नो मैले सेभमा राखेको छु एउटा पर्सनल इमेज भनेर तपाईँलाई केही दिन अगाडि नै राखेको थिएँ, तपाईँलाई सिकाउँछु भनेर मैले। तसर्थ म आज यहाँलाई त्यो पनि देखाउँदैछु। मित्रहरू तपाईँहरूले पनि ध्यान दिएर गर्नुहोला। फोटोसप CS6बाट मैले यहाँलाई देखाइरहेको छु र तपाईँलाई मैले यहाँ प्रोफेसनल ब्याकग्राउन्ड गुगल सर्च भन्ने मैले सेभ गरेर राखेको छु। तपाईँहरू पनि इम्पोर्टेन्ट सामानहरू यसरी नै CTRL D दाबेर तपाईँले यसरी सेभ गर्न सक्नुहुन्छ। जस्तै मैले तपाईँलाई यहाँ देखाउँछु, CTRL D दाब्न साथ तपाईँले यहाँ डन भन्ने एउटा अप्सन देख्नुभयो, रिमुभ एडिट डन। तपाईँले कुनै पनि प्रोग्रामलाई सेभ गर्नु छ भने CTRL D दाबेर पनि सेभ गर्न सक्नुहुन्छ। यो त मैले भयो साधारण कुरा। र अब म यहाँलाई इमेजतिर नै लम्काउन चाहन्छु। हामीले अहिले फोटोसपमा कसरी ब्यानर बनाउने अथवा कसरी लेख्ने भन्ने बारेमा टिप्स दिन गइरहेको छौँ। तसर्थ हामी यसरी सेभ गर्ने बारेमा सिकाउँदैनौँ, मैले छोटो जानकारी गराइहालेँ। र अब यहाँहरूलाई म तपाईँले पोस्टर इमेज देख्नुभयो, प्रोफेसनल इमेज भनेको कस्तो हो त यहाँलाई त्यो थाहै छ, त्यो धेरै जानकारी मैले गराउनु पर्दैन, कतिपयलाई त थाहा पनि होला। र मैले रेड ब्याकग्राउन्डमै लिन्छु किनकि यो मेरो ब्युटिफुल एकदम चोइसको पनि हो। र कुनै पनि इमेज लिनुभन्दा अगाडि तपाईँले भ्यू इमेजमा क्लिक गर्नुहोस्, CTRL दाबेर, तसर्थ तपाईँको अर्को एउटा ब्ल्याङ्क पेजमा खुल्छ। त्यहाँ तपाईँको यसमा तपाईँको यसलाई पनि क्लिक गर्न सक्नुहुन्छ सेभ गरेर भने यसमा अलिकति नक्लियर आउन सक्छ, जस्तै यसमा क्लियर आउन सक्दैन। त्यस कारणले गर्दाखेरि हामीले यसलाई भी दाबेर चाहिँ अर्को ब्याकग्राउन्डमा जाने हो भने त्यहाँ तपाईँले क्लियर इमेज पाउनुहुन्छ। र त्यसलाई राइट क्लिक गर्नुहोस् र सेभ एज इमेजमा गरिदिनुहोस्। र यस तपाईँले अब यहाँ मैले डेस्कटपमा राखेर एउटा मानौँ यसको इमेजको नामै छ, यसमा चाहिँ मैले तपाईँको नेपाल कम्प्युटर कोष, नेपाल कम्प्युटर कोष, नेपाल कम्प्युटर कोष .com दिएँ ताकि मेरो यो साइटको इमेज कसैले पनि चोर्न नसकोस्। ओके, र अब मैले यसलाई पनि क्लोज गरेँ, यसलाई पनि क्लोज गरेँ। र अब म तपाईँलाई फेरि फोटोसपतिर लम्काउँछु र यहाँ र मैले त्यही इमेजलाई फेरि लिएर आएँ। हेर्नुहोला, धेरै लामो टिप्स हुनेछ यो, तपाईँले अलिकति ध्यान दिएर हेर्नुपर्ने हुन्छ। र मैले यहाँ यो इमेजलाई ल्याउनु पर्ने हो, तर त्यो इमेज यहाँ आएन जस्तो मलाई लाग्यो, किनकि त्यो इमेजले काम गर्दैन भन्ने जस्तो मलाई हल्का महसुस भयो। र म फेरि यसलाई CTRL hash दाबेर नै जान्छु, त्यो इमेज किन आएन त। र म ह्यास दाबेर गएँ। अब फेरि यहाँ म पोस्ट इमेजमै गएँ, लागेँ एकचोटि यसमा, यसलाई किन आएन भन्दाखेरि यसमा हामीले गर्नुपर्ने जेपिजीमै हो, तर बल्ल आयो इमेज। पावर पोइन्टबाट बनाएको रहेछ, त्यस कारणले गर्दा अघि आएन। अब हामी यसलाई फेरि फाइलमा जान्छौँ, ओपनमा क्लिक गर्छौँ र अब त्यस इमेजलाई लिएर आउँछौँ। यहाँ तपाईँले देख्नुहुन्छ पावर पोइन्ट। पावर पोइन्टबाट बनाउनु पनि इजिली सिम्पली नै छ, त्यसको बारेमा पनि म यहाँलाई पछि जानकारी गराउने छु। र यहाँ मैले आज मेरै आफ्नै कथा, मनको कथा एउटा कार्यक्रम हामी रेडियो सिरिज बारेमा दिँदैछौँ, त्यस कारणले गर्दाखेरि त्यही कथाको विषय म आज एउटा ब्यानर पनि बनाउन जाँदैछु। यो ब्यानर हल्का मिटरको साथ म यहाँलाई सिकाउने पनि छु र म यहाँलाई नेपालीमा टेस्टिङ गर्न सिकाउने छु। जस्तो म एउटा किबोर्ड निकाल्छु, मेरो किबोर्ड कम्प्युटरबाट मैले फर्स्टमा क्लिक गरेँ र टुलबारमा क्लिक गरेँ, मेनुमा मेनु तर यसमा मैले हेर्दै गर्नुहोला। र मैले यहाँ टुलबारमा क्लिक गरेपछि तपाईँले यहाँ देख्नुहुन्छ डेस्कटप, लिङ्क्स, एड्रेस। म यसमा सबैमा क्लिक गरी ओके गर्छु ताकि तपाईँहरूलाई सबैको जानकारी होस्। अनि तपाईँले यहाँ सर्च बक्स देख्नुभयो, यतापट्टि डेस्कटप देख्नुभयो, तपाईँले हरेकमा डेस्कटप भएको कुरा यहाँ पाउनुहुन्छ। सानो आइकन चाहिँ यहाँ तपाईँले सबै पाउनुहुन्छ, डेस्कटपमा जति पनि छ तपाईँले यहाँ पाउनुहुन्छ भने यहाँ तपाईँले फेसबुकमा पाउनुहुन्छ। र यहाँ लिङ्कमा गइसकेपछि तपाईँले म एउटा किबोर्ड निकाल्छु र नेपाली टाइपिङ कसरी गर्ने भन्ने बारेमा म यहाँलाई सिकाउँछु, तपाईँले तसर्थ ध्यान दिनुपर्ने हुन्छ। एउटा किबोर्ड यहाँ आयो। अब हामीले कतिपय मित्रहरूले नेपाली टाइपिङ भएन सर भन्दै हुनुहुन्छ, मलाई कतिले भन्दै हुनुहुन्छ, एउटा बेसिक उसको नलेज यसमा हुनुपर्छ। हुन त यहाँलाई चाहियो भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको लागि www.nepalcomputercourse.com quit इन्क्वायरीमा गएर यहाँले फारम भर्न सक्नुहुन्छ। त्यसको लागि पनि मैले यहाँलाई ड्रपबक्समा सफ्टवेयर राखेका छौँ। तसर्थ तपाईँहरू सफ्टवेयर हेर्न चाहनुहुन्छ भने मैले यसरी राखेको छु। जस्तै तपाईँले मैले यहाँ एउटा ड्रपबक्स खोलेर देखाउँछु तपाईँलाई। यो ड्रपबक्स मेरो आफ्नो लाइसेन्स भर्सनमा छ, त्यस कारणले गर्दाखेरि यो मेरो कन्ट्रोल सेक्युरिटी भएको कारणले गर्दा हतपत मान्छेले नलिन पनि सक्छ। त्यसै कारणले म यहाँलाई यसमा देखाउँछु र यसमा नेपाली सपोर्ट पनि नगर्न सक्छ। जस्तै मैले यहाँ तपाईँलाई नेपाल कम्प्युटर कोष यसमा मैले देखाएँ, नेपाल कम्प्युटर कोष यहाँ हेर्नुहोला। मैले यसमा राखेको छु किबोर्डहरू कसरी गर्ने भनेर तपाईँले डाउनलोड पनि गर्न सक्नुहुन्छ। यसमा के प्रोसेसिङ, मैले धेरै दिनपछि आज माइक्रोसफ्ट खोल्दैछु, त्यस कारणले केही समय लिइरहेको छ अहिले। माफ गर्नुहोस् मित्र, मैले यहाँ तपाईँलाई केही किबोर्ड सम्बन्धी देखाउँछु भनेको यहाँ त उद्घोषक सम्बन्धी आयो। I'm so sorry, फेरि म यहाँलाई त्यही देखाउन चाहन्छु। माफ गर्नु होला, यसलाई मैले क्लोज गरेँ। यसलाई पनि म एकछिन क्लोज गर्छु र यसलाई क्लोज गरेपछि बल्ल यसलाई म हटाउँछु र यहाँलाई म आफ्नो डेस्कटपबाट देखाउँछु। यसमा पनि नहुने होइन छ, तर अलिकति होइन, म यहाँलाई तपाईँलाई किबोर्ड भन्ने एउटा फाइलमा देखाउँछु। यहाँ हेर्नुहोला, यसमा तपाईँले देख्नुहुन्छ जस्तै यहाँ नेपाल कम्प्युटर कोर्स, मेरो फोन नम्बर र यसरी कसरी किबोर्डमा टाइपिङ गर्ने भन्ने बारेमा यहाँले यसरी पाउनुहुन्छ। र यो फाइल पाउनको लागि यहाँले मलाई फारम भरेर आउनुहोला। र आज म यहाँ फोटोसपमा यहाँलाई सिकाउँदैछु नेपाली कसरी लेख्ने भन्ने बारेमा पनि। र इङ्ग्लिस त सबैले लेख्छन् तर नेपाली लेख्न अलिकति गाह्रो छ। गाह्रो पनि खासै छैन, हल्का टाइम दिए पुगिहाल्छ। सबैभन्दा तपाईँमा नेपाली फाउन्ड हुन जरुरी छ, त्यसकारण मैले टेस्टमा क्लिक गरेँ र यहाँ पोस्टमा आएर क्लिक गरेँ। गरेपछि माथि मैले प्रीति फाउन्ड लेखेँ, भनौँ प्रीति टाइप गरेँ र ड्रप डाउनमा क्लिक गरेर मैले प्रीतिमा क्लिक गरेँ। अब तपाईँले यहाँ देख्नुहुन्छ। र अब यहाँ यसमा पनि मैले मनको कथा, मलाई मनको कथा लेख्नु छ। अब गुगल इनपुटमा जस्तो एमए लेख्दाखेरि म आउने होइन, त्यस कारणले गर्दा म यहाँ डी लेख्छु, त्यहाँ म आउँछ। जस्तै अब यसलाई मैले हल्का ठुलो बनाएँ र धेरै ठुलो नै बनाउँछु म यसलाई, किनकि तपाईँहरूलाई स्पष्ट देखाउनु छ, कसैले पनि बुझ्नु छ। मैले यसमा म लेखेँ, यसको कलर चेन्ज गर्छु। मलाई हल्का ब्ल्याकमा चाहिरहेको छ किनकि मेरो अलिकति आँखा, ओके, मैले ब्ल्याकमा ल्याएँ। र मन, अब मन न कसरी लेख्ने त भन्दाखेरि तपाईँले जीमा हेर्नुहोस्, मन डीमा लेख्दाखेरि म फेरि एकचोटि यहाँलाई ब्याक स्पेस दिएर देखाउँछु। मैले तपाईँलाई कम्प्युटरकै किबोर्ड मल्टी किबोर्ड झिकेर यहाँलाई देखाइरहेको छु, तसर्थ यहाँलाई सिक्न एकदम सजिलो हुन्छ। डी लेख्दाखेरि यहाँले म देख्नुभयो, जी लेख्दा एन देख्नुभयो, मन। अब यसमा हामीले को लेख्नु छ, को कसरी ल्याउने त भन्दाखेरि एस दाब्नुहोस् क आउँछ, एफ दाब्नुहोस् क आउँछ। र तपाईँले यहाँ देख्नुहुन्छ इन्टरभन्दा जस्ट माथि डिएल स्ल्यास स्ल्यास ग्रेडियन्ट र त्योभन्दा तपाईँले एउटा आइकन देख्नुहुन्छ, त्यसमा यस्तो गर्दाखेरि मनको यहाँ देख्नुभयो कतिवटा अक्षर एस एफ यो तिनवटा दाब्दाखेरि बल्ल को हुने भयो। फेरि म यहाँ रिटर्नमा देखाउँछु किनकि यो तपाईँहरूले सिक्दै हुनुहुन्छ। मैले फर्स्टमा डी दाबेँ, यम आयो, र दोस्रोमा म यहाँलाई जी दाब्छु, न आउँछ, र तेस्रोमा यस दाब्छु र यसमा मैले यफ दाबेँ र माथि को दिनलाई यो दाबेँ। र फेरि एउटा कुरो, यसमा तपाईँले सिफ्ट दाबेर यो दाब्नुभयो भने कै आउँछ, यो पनि तपाईँले ध्यान दिनुहोला। र अहिले हामीले मात्र के झिक्न खोजेछौँ भने को मात्र झिक्न खोजेछौँ, मनको। अब यसमा पनि हामीले कथा लिएर आउनु पर्नेछ। म यसलाई हल्का तलतिरपट्टि सार्छु, हल्का तल सारेँ, यसलाई यहाँ राख्छु र म फेरि यसलाई यता हल्का एउटा स्पेस हान्छु। मैले स्पेस हानेँ, सरी माफ गर्नु होला, मैले स्पेस यहाँबाट हान्छु, ओके स्पेस हानेँ। र यसमा अब कथा लेख्नु पऱ्यो मैले होइन, मनको कथा। फेरि यसलाई एसमा क्लिक गरेँ र मैले वाइमा क्लिक गर्दा थ आउँछ र यसलाई मैले अब यफ दाबेँ र इन्टर दाबेर क्याप्स दाबेर मैले फेरि यफलाई क्लिक गर्दाखेरि माथि यहाँ देख्नुहुन्छ कथा। जस्तै माथि कसरी आयो त भन्दाखेरि क्याप्स दाबेर तपाईँले एफ दाब्नुभयो भने कथा आउँछ। जस्तै मैले यहाँलाई हटाएँ र यही क्याप्सलाई हटाएर तपाईँले एफ दाब्नुभयो अर्को चिन्ह आउँछ। जस्तै यसलाई ब्याक स्पेस गरेर क्याप्सलाई दाब्नुभयो र एफ बटन दाब्नुभयो भने माथि के आउँछ त, चन्द्रमा जस्तो एउटा बिन्दु आउँछ। यो त तपाईँले देखिहाल्नुभयो र यसलाई म अब हटाउँछु। यहाँले यसरी गर्नुहुन्छ र अब म यहाँलाई देखाउँछु यसरी नै एउटा हल्का जिङ्गल तरिकामा नेपाली कसरी टाइपिङ गर्ने र एउटा ब्यानर पनि हो यो त मैले आफूले बनाएर निकालेको ब्यानर त होइन, तर पनि कसैले बनाएको फोटोमा र नेपाली फन्ट चुज गर्न यसरी तपाईँ जान सक्नुहुन्छ। र मैले यहाँ अहिले गणेश भन्ने एउटा फन्ट लिएर आउँछु। जस्तै मैले गणेश लिएर आएँ, यो फन्ट पनि धेरै अहिले चलेकै फन्ट भन्नुपर्छ। मैले गणेश फन्ट लिएर आएँ, मनको कथा। यसरी मैले मनको कथा यसरी लिएर आएँ र यहाँ अब मैले हेर्छु मिल्छ कि मिल्दैन, मिल्दैन। मनको कथा मैले लिएर आएँ। तसर्थ अब यहाँहरूले यसलाई हल्का म घुमाउँछु। सिस्टम सबै इङ्ग्लिसकै सिस्टम हुन्छ। मैले हल्का घुमाएँ मनको कथामा, यसलाई अलिकति ड्र गर्छु, हल्का हल्का ड्र गरेँ।
र यसलाई फेरि म यहाँ जान्छु र यसमा क्लिक गर्छु, हल्का ड्र गरेँ र यसलाई मैले अलिकति घुमाएँ, हल्का घुमाएँ। ओके, मैले मनको कथा निकालेँ। अब यसलाई यो फाउन्डलाई मैले तपाईँले स्टाइल यहाँ देख्नु भइरहेको छ, स्टाइलमा क्लिक गर्नु पनि गर्न सक्नुहुन्छ। तपाईँले हरेक आफ्नो डिजाइनमा ल्याउनको लागि तपाईँले जे पनि यहाँ गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ मनको कथालाई हरेक डिजाइनमा लगिसकेको छु, यहाँले देखिसक्नु भएको छ। र यदि थाहा पाउनु भएन भने पनि मलाई यहाँले भन्न सक्नुहुन्छ। र मैले मनको कथालाई हल्का पहेँलो र हल्का रातोमा राखेँ मनको कथा, र यसरी नै यहाँले गर्न सक्नुहुन्छ। र मैले धेरै लामो पोस्ट दिएँ। आगामी अर्को टिप्समा यहाँलाई म ब्यानरमा कसरी रङ्गिन तरिकाले बनाउने त र ब्यानरको फुल फर्म के हो भन्ने बारेमा यहाँलाई म सिकाउने छु। र अहिले म यहाँलाई सेभमा पुऱ्याउँछु। सेभ गर्नुहोस् र यहाँ तपाईँले फेरि बनाउनु छ, यत्तिकै यहाँले नाम दिएर सेभ गर्नुहोस्। र यसलाई हामीले फोटोमा हेर्नु छ, जेपिजीमा सेभ गर्नुहोस्, वेबसाइटमा राख्नु छ, पिएनजीमा सेभ गर्नुहोस्। र हामीले अहिले जेपिजीमा सेभ गरेर यहाँ कुनै नाम दिन्छौँ। मैले एउटा जेपिटी नाम दिन्छु, मैले जेपिटी भनेर लेखेँ र डेस्कटपमा छ अहिले हाम्रो, यसलाई सेभ गरेँ। र यहाँ मैले लोमा पनि राख्न सक्छु, मैले हाईमा राखेँ र ओके गरिदिएँ। र म यसलाई अहिले मिनिमाइज गर्छु र यसलाई रिफ्रेस गर्छु। अब यहाँ देख्नुहुन्छ, यहाँ माथि जेपिटी लेखेको देख्नुहुन्छ, यसमा तपाईँले देख्नुभयो मनको कथा। Okay, finish. अब म यहाँलाई नेक्स्ट टिप्समा।